बजाउने।
च्यानल मार्फत हामीले सत्यता भनिदिएको।
हो।
जति पनि हिन्दू राष्ट्रको छ दैव शक्ति र दैव शक्ति देवता शीतल देवी, शीतल महादेव यहाँ हो। जय हो, जय शम्भो,
जय हो। शम्भो शीतल देवी माता।
गुप्तेश्वर गुफा।
गुफा।
यहाँबाट गुप्तेश्वर पनि निस्किन्छ।
यो पर्वतको गुप्तेश्वर, कास्कीको गुप्तेश्वर।
उहाँ लेक साइडको गुप्तेश्वर।
हजुर, लेक साइड होइन, उहाँ छोरेपाटनको
गुप्तेश्वर उहाँ लेक साइड हो, छोरेपाटन हो।
हजुर।
र उहाँ पनि निस्किन्छ यो।
ए।
र एउटा तपाईँको स्तूपा, स्तूपामा जहाँ अहिले शिव बन्यो, मन्दिर बन्यो, यहाँ गुप्तेश्वर काली र गुप्तेश्वर महादेव उहाँ पनि।
ओहो। भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट फेरि नयाँ भ्लगमा म हार्दिक स्वागत गर्दछु। दर्शक गाइज, मैले ढिलो नगरिकन आज यो कास्की जिल्लाको यो नयाँ पुलभन्दा अलि वर रहेको यो शीतल गुफामा मैले तपाईँहरूलाई लिएर जाँदैछु। एउटा शक्ति केन्द्र भनेर भनिन्छ शीतल गुफा। यो शीतल गुफाको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। भिडियोलाई मन पराउनु होला, पुरै भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, नयाँले सब्सक्राइब गर्नुहोला। अब म तपाईँहरूलाई ढिलो नगरिकन यो शीतल गुफातिर लिएर जाँदैछु। भिडियो अवश्य पनि तपाईँहरूलाई रोचक लाग्नेछ। यो एकदम धार्मिक पर्यटकीय स्थल तर्फ म लिएर जाँदैछु गाइज। गाइज यहाँ चाहिँ शीतल गुफा पुल भनेर चाहिँ यहाँ पुल पनि रहेछ। अब यो कास्की जाने चाहिँ हाइवे भइहाल्यो। अब यो यतातिर चाहिँ तपाईँको बागलुङ पर्वत, म्याग्दी, मुस्ताङ होइन जाने हो। यो पुलको नजिकै एउटा छरो पनि बगिरहेको छ गाइज है, हेर्नुहोस् है। अब त्यहाँ शीतल गुफा धार्मिक पर्यटकीय स्थल भनेर तपाईँको यहाँ लेखिराखेको छ, हेर्नुहोस् है। अब यो तपाईँको धेरै शक्तिशाली देवताको चाहिँ यो हुनपर्छ यो है। म तपाईँहरूलाई नजिकै लिएर चाहिँ जान्छु। अब यहाँ पानीको छरो खसिराखेको छ गाइज है। अब यो जहाँ पनि भगवान् बसेका ठाउँमा पानी आउँदो रहेछ। सायद भगवान्लाई पानीको जरुरी छ नि त, पानी खान पर्छ भगवान्लाई नि त खरो हुँदो है। प्रवेशद्वार हेर्नुभयो, देख्नुभयो। अब यो अन्नपूर्ण गापा 5 नयाँ घर निवासी स्वर्गीय हरिकृष्ण पौडेलको स्मृतिमा धर्मपत्नी श्री लीलादेवी पौडेलद्वारा निर्मित शीतल गुफा प्रवेशद्वार ल हेर्नुहोस्, उहाँको सम्झनामा बनाइया रहेछ गाइज है। अब यही गेटबाट हामी जाने हो होइन। तपाईँको यहाँबाट सिँढी पनि रहेछ। अब हेर्नुहोस् है, सिँढी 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 म जाँदैछु। यहाँ चाहिँ भयङ्कर ठुलो चाहिँ तपाईँको चट्टान रहेछ, पहरो है। देवताहरू बस्ने यस्तै पहराहरूमा रहेछ क्या, अन्डरग्राउन्ड होइन, गुफाहरूमा। अब देवताहरूलाई पनि त सुरक्षित हुनु पर्यो होला नि। बाहिर ओपन प्लेसभन्दा भित्र गुफाहरूमा बस्दा रहेछन् हाम्रा पहिले पहिले ऋषिमुनिहरू, अब जोगीहरू जुन बस्ने गुफामा हो त्यस्तै चाहिँ रहेछ है। गाइज ल हेर्नुहोस् त, यो स्वर्गीय इन्डियन आर्मीमा हुँदाखेरि असामयिक निधन भएको रहेछ है। उहाँको परिवारद्वारा चाहिँ नागधारा र चौतारी चाहिँ बनाउँदा भएको रहेछ यो 77 सालमा है, उहाँको सम्झनामा बनाएको देखियो। यहाँ घन्टा चाहिँ झुन्नाएका। अब यहाँ पनि तपाईँको यो सम्झनामै बनाएको रहेछ है यसरी। अब यहाँ यो यहाँको संरचना हेर्नुहोस् त, तीहरू रहेछन् है। हेर्नुहोस् यहाँ पनि पक्का पनि गणेश ढुङ्गे धारा अरे। यहाँ पहिले धारा रहेछ है, अहिले पानी चाहिँ सुकेको रहेछ। गणेश ढुङ्गे धारा है, गणेशजीको चाहिँ त्यहाँ मूर्ति रहेछ है। अब यहाँ पनि चाहिँ प्रेम बेलकुमारी गिरी गुरुङ, कामना गिरी, सपना गिरी, उज्जवल गिरीद्वारा यो पनि सम्झनामा बनाएको रहेछ है। अब यहाँ यस्तो सानो पुल छ गाइज है, यहाँ पुल छ, यो पुल तरेर यता आउने। अनि यहाँ खोला आइराखेको छ, छ्याङ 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 छ्याङ, हेर्नुहोस् है, त्यो खोला आइराखेको छ गाइज। यो बाटो माथि सल्यानतिर उक्लने बाटो रहेछ होइन, माथि सल्यानतिर जाने सिँढी सिँढीको बाटो, माथिबाट यत्रो पानी आइरहेछ। अब यहाँ मैले तपाईँहरूलाई पहिले यता पनि देखाउँछु है, यता पनि देखाउँछु। यहाँ घन्टा झुन्ना छ। यहाँ धेरै तपाईँको के रहेछ स्मृतिमा है, स्मृतिमा बनाएका संरचनाहरू रहेछन्, हेर्नुहोस् है। अब यहाँ त ल हेर्नु, मुक्तिनाथमा जस्तै 108 धारा रहेछ नि त यहाँ, ल हेर्नुहोस् है। अब यहाँ मुक्तिनाथमा जस्तो थियो।
उस्तै रहेछ गाइज है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त धाराबाट पानी बगेको। यो पनि त एउटा अलौकिक शक्ति नै रहेछ क्या यो गाइज। मलाई थाहा थिएन, म आउँदा आउँदै यहाँ शीतल गुफा। ल हेर्नुहोस् दर्शक वृन्द है, यो शीतल गुफा धार्मिक पर्यटकीय विकास संस्था भौतिक संस्था निर्माण चरणमा विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट रकम प्राप्त भएको, विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट सहयोग प्राप्त भएकोले यो निर्माण भएको रहेछ। कतिपय व्यक्तिले चाहिँ हालेका रहेछन्, कतिपय सङ्घ संस्थाहरूले, कोही सरकारी निकायहरू मन्त्रालयहरूले चाहिँ हालेर यत्रो चाहिँ संरचना बनाइया रहेछ। हेर्नुहोस् है, अब यसरी ल हेर्नुहोस् यहाँ पानी आइराखेको छ है। अब यो बनाइया रहेछ। ल हेर्नुहोस् चट्ट चाहिँ दर्शक महानुभावहरू यहाँ चाहिँ आउनुभयो भने यहाँ बस्नको लागि। अब उहाँ बाबाजीले मुरली बजाउनु भएको छ। बाबाजी पक्का पनि यहीँ बस्नुहुन्छ होला। हेर्नुहोस् त पहरो, देवदेवीहरू यस्तै पहराका मुनि बस्दा रहेछन् क्या गाई है। ल हेर्नुहोस् बाबाजीले बजाइराख्नु भएको छ। ल हेर्नुहोस् भन्नुहुन्थ्यो। अनि बाबाजी त मुरली बजाइदिनुहोस् त।
ल।
बाबाजीले मुरली बजाउनु। हेर्नुहोस् त यस्तो कला, ओहो नि। गुरुजी त हजुरको मुरलीको धुनको लागि धन्यवाद।
हजुर।
गुरुजी मैले हजुरसित केही जिज्ञासा राख्न चाहन्छु।
ल।
यो शीतल गुफा छ नि, मलाई त अलौकिक लाग्यो।
हजुर। हजुर।
यहाँ चाहिँ हेर्दाखेरि संरचना हेर्दा यो पहराको मुनि भगवानको बास है।
हजुर।
शीतल गुफा भनेपछि महादेवको हो, महादेव साक्षात् महादेवको हो।
यसमा आत्माको शीतलता दिने र सबैको शीतलता दिने शान्ति।
हजुर भन्दाखेरि महादेवको मूर्ति भएको ठाउँ हो यो, महादेव शिव पार्वतीको
शिव पार्वतीको प्रकट भएको
भएको ठाउँ। यो कति साल भयो गुरुजी यो चाहिँ चालु भएको?
यसको साल त मलाई त्यति साह्रो थाहा छैन,
हजुरलाई त्यति, हजुर यहाँको धेरै यहीँ बस्नुहुन्छ हजुर?
धेरै बस्दैन, भर्खर आएको, बेनी जाने भनेर आएको,
कहिले आउनुभयो हजुर यहाँ? भर्खर आउनुभयो? बेनी जाने भनेर अनि यहाँको दर्शन गर्न आउनुभएको?
दर्शन गर्न आएको।
ओहो ल ल, एकदम भगवान्को चाहिँ हजुर पनि दर्शन गर्ने, म पनि दर्शन गर्न आएको।
दर्शन
हजुर मुस्ताङ जाँदै हुनुहुन्छ यो?
अहिले हजुर।
हजुरको यात्रा सफल होस्।
हजुर।
हजुर जुन माङ्गलिक कार्यमा लाग्नु भएको छ, हजुरको चाहिँ सफलता शुभकामना।
हजुर।
युट्युब च्यानल भिजिटर तिलक सिलवाललाई हजुरले त्यो चिज भिजिटर तिलक सिलवाल च्यानललाई हजुरले शुभकामना दिनुहोस् न।
हजुर। ल जय होस्, शुभकामना।
यो च्यानललाई के गरिदिने हाम्रो दर्शकहरूले?
अब राम्रोसँग चलोस्, राम्रो राम्रो होस्, प्रगति होस्।
राम्रो भिडियो हेरौँ होइन, भिडियो राम्रो बनोस् अनि दर्शक गाइजहरूले चाहिँ राम्रो भिडियो हेर्न पाऊँ। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिने, लाइक कमेन्ट गरिदिने, धेरैभन्दा धेरैलाई फैलाइदिने, त्यही हो हजुरको शुभकामना।
सब्सक्राइब हजुर फैलाइदिनु।
धन्यवाद गुरुवर है, हस् नमस्कार है।
जय।
अब यो शीतल गुफा निर्माणको क्रममा अब यो जग्गादाताहरू भए होइन, अनि यो निर्माणमा सहयोग गर्ने चाहिँ दाताहरू भए, अब उहाँहरू होइन निर्माण समितिको चाहिँ नामावली भए, यसरी चाहिँ राखिया रहेछ गाइज है। अब यो ठ्याक्कै हेर्नुहोस् मन्दिर चाहिँ यहाँ देखिया छ, हेर्नुहोस् है। अब यहाँको चाहिँ परिवेश हेर्दाखेरि पुरै देउताकै बास चाहिँ भएको देखिन्छ। त्यता पारी चाहिँ यो मोदी खोलो पारी चाहिँ को गाउँ हो त्यो होइन। अब माथि चाहिँ देउपुर भन्छ गाइज है, अब माथि चाहिँ त्यो डाँडातिर देउपुर भन्छ होइन। अब म तपाईँहरूलाई त्यो ठ्याक्कै गुफातिर लिएर जाँदैछु होइन। हेर्नुहोस् यहाँ यस्ता यस्ता संरचनाहरू मन्दिरहरू बनाएका छन्, हेर्नुहोस् है। अब यहाँ यी शिवजीको सायद शिव मन्दिर रहेछ है, यो शिव मन्दिर रहेछ है गाइज है। अब यो बान शिवजीको चाहिँ बान नन्दी भन्छन् नि। अब यहाँ हेर्नुहोस् है, अब शिवजीको चाहिँ यो मूर्ति यहाँ शिवलिङ्गमा पानी चढाइराखेको छ, हेर्नुहोस् है मन्दिरभित्र है होइन। शीतल गुफा भनेर अब यहाँबाट चाहिँ शीतल गुफामा जाने प्रवेशद्वार हो गाइज है। हेर्नुहोस् है यो पुरै गुफा हेर्नुहोस् है, अब यहाँभित्र चाहिँ तपाईँको लाइटको व्यवस्था छैन गाइज है। लाइटको व्यवस्था नभएको हुनाले मैले यहाँबाटै चाहिँ मात्रै गुफालाई चाहिँ दर्शन गराएँ मैले है। अब यो भित्रपट्टि चाहिँ लाइटको सिस्टम छैन, भिडियो खिच्न चाहिँ त्यति चाहिँ सकिँदैन होइन, अँधेरो छ। यहाँ बिजुलीको चाहिँ व्यवस्था चाहिँ नभएको चाहिँ देखियो होइन, लाइन बल्या छैन। अब यो तार त लगाएको छ हेर्नुहोस् गाइज है, तर चाहिँ यहाँ लाइन चाहिँ बिग्रे जस्तो छ, पानी आइरहेको जहाँ पनि गुफामा गाइज पानी आउँदो रहेछ हेर्नुहोस् है। अब यो के शक्ति हो हेर्नुहोस्। अब यस्तो चाहिँ भएर न भूकम्पले चाहिँ हान्न त, भूकम्पले हान्दा नि केही हुँदैन हेर्नुहोस्, धरती बस्दैन हेर्नुहोस् है। अब यो माथि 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 हेर्नुहोस् त, अब यो अब यताबाट चाहिँ अब यो गौतम बुद्ध मूर्ति होइन, अब यो नौमती बाजार होइन, अब त्यो आकारै त्यो ढुङ्गाको आकारमै चाहिँ तपाईँको नौमती बाजाको आकार चाहिँ भनेर चाहिँ लेखेको छ हेर्नुहोस् है। अब यो भगवान्कै शक्ति नभइकन तपाईँको यस्तो चाहिँ यो हुँदैनन् है। भगवान्हरू पनि आफ्नो सुरक्षाको लागि यस्ता गुफाहरू, डाँडा काँडाहरू है, हिमालहरू, महादेव चाहिँ हिमालमा हो नि बस्ने, पार्वती त महादेव। अब यस्ता चाहिँ उसमा पनि अब यो चाहिँ बस्ने चाहिँ भगवान्को चाहिँ सबै अब भनौँ न महादेव गुफा भनिन्छ नि, जहाँ पनि पोखराको चाहिँ गुप्तेश्वर गुफा नि महादेवको, कुस्माको चाहिँ गुप्तेश्वर गुफा पनि महादेवकै होइन भने जस्तो अब गुफाहरूमा तपाईँको प्रायः जस्तो चाहिँ महादेवकै हुन्छ है। अब उहाँ खोटाङको त हलेसी पनि महादेवकै हेर्नुहोस्, जहाँ हेर्दा पनि महादेवकै चाहिँ बस्नुहुन्छ। हजुर,
म भनेको फिर्ते जोगी, फिर्के जोगी।
फिर्के जोगी।
म जहाँ जहाँ देवी देवता उत्पत्ति हुन्छ म त्यहीँ त्यहाँ आउँछु।
हजुर,
यो भनेको आफै उत्पत्ति भएको गुफा हो।
हजुर, भनिदिनुहोस् त कुरो यो गुफाको बारेमा।
यो गुफा आफै उत्पत्ति भएको यो शीतल देवी गुफा हो।
हजुर,
शीतल दुर्गा भवानी गुफा हो यो।
हजुर हजुर।
यसको गुफा एउटा मुख छ तपाईँको बगरमा, एउटा मुख छ तपाईँको रतन पाण्डेमा, एउटा मुख छ श्री हरहर गुफामा।
हजुर, ओहो, भित्रैबाट जान मिल्छ।
यो पुरै भित्रभित्र तपाईँ जहाँ निस्किनु हो त्यहीँ जान मिल्छ। यो अहिलेसम्म यो गुफाको मुख यति मात्रै खुलेको छ, योभन्दा उता खुलेको छैन। र एउटा गुप्तेश्वर देवी दुर्गा गुप्तेश्वरीमा पनि यो गुप्तेश्वरी देवी र गुप्तेश्वर महादेव र एउटा उहाँ तपाईँको के भन्छ उहाँ बुद्ध स्तूपा, स्तूपामा तपाईँको गुप्तेश्वर महादेव र गुप्तेश्वर देवी उहाँ छ, उहाँ पनि निस्किन्छ।
महादेवको हजुर हजुर, हजुर, ओहो,
यो गुफा धेरै ठुलो छ, यो गुफाको धेरै मुख छ र यो एउटा यहाँ पनि हो भित्रभित्रै यो।
भगवान्हरू भित्रभित्रै जान्थे। ए राइट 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 राइट, जय।
जय शिव शम्भु। ल
अनि गुरुजी अब दर्शन गर्नु।
यहाँ तपाईँको हेर्नुहोस्, यहाँ पूजा गर्न नियमित पूजा हुन्छ। यहाँ खास शिवको पूजा पनि हुन्छ र दुर्गाको पूजा पनि हुन्छ।
हजुर हजुर हजुर
यहाँ नआउनु, पूजा गर्न नआउने भनेको चन्द्रग्रहण लागेको बेलामा चन्द्रदेवीको ग्रहण लुकेर गर्ने हो।
हजुर हजुर हजुर
त्यतिखेर आएर लुकेर पूजा गर्नुपर्छ, ढाकढुक ढाकेर।
हजुर,
र अरू बेला भनेको ग्रहण लाग्ने बेलामा तपाईँको आएर ग्रहणको बेलामा सबै ढाकेर राखिदिनु होला है।
हजुर हजुर, ए
यो देवी ग्रन्थ देवी भनेको अलग्गो पूजा, ग्रन्थ भनेको लुकेर गर्ने पूजा हो यो।
हजुर। भित्र लाइटको व्यवस्था छ गुरु?
यहाँ केही लाइटको व्यवस्था गरेको छैन, यो बाहिरको बत्तीको लागि मात्रै हो, भित्र यसको व्यवस्था छैन अझै।
त्यो तार लगाएको छ नि, कहाँ हो? हजुर, छैन भन्नाले मान्छेहरू लाइट बालेर यहाँबाट कति मिटरसम्म भित्र जान सक्छन्?
तपाईँको यसको मिटर भनेर मान्छेले उस गरेको छैन अझै पनि, तर यो नापेको छैन मान्छेले,
नाप्न मिल्दैन।
गएर
हामीले नाप्दैनौँ। तर यसको गुफा तपाईँको यो भित्री भित्री यो रोडबाट तपाईँको कामखोला पनि निस्किन्छ, तपाईँको डेभिड हल पनि निस्किन्छ।
हजुर, ओहो, यो त भनेपछि अहिलेसम्मकै लामो गुफा रहेछ है।
यो सबैभन्दा लामो गुफा हो यो।
ओहो है, लामो गुफा है।
तपाईँको यो गुफा तपाईँको उस्तो गऱ्यो भने यो गुफा यता पनि जान्छ, यो बागलुङ काली पनि पुग्छ।
लौ हेर, देउताहरू भित्रभित्र हिँड्दा रहेछन्।
यो महादेव गुप्तेश्वर महादेवै गुप्तीमा बसेर काली मातालाई के अरे ज्ञान सिकाएको थियो, त्यही भएर
वाह, हेर्दाखेरि मलाई साह्रै आनन्द आयो है, भगवान्को दर्शन अरे। हजुरले त धेरै यहाँको चाहिँ बारेमा जानकारी दिनुभयो। जय शम्भु है, जय शीतल माता, शीतल माता, शीतल गुफा।
जय हो, जय शीतल गुफा। दिँदाखेरि यो लेख्दाखेरि शीतल गुफा भनेर दिनु ल, शीतल गुफा दुर्गा माता भनेर।
हजुर, जय जय हो, जय जय हो।
जय हो।
गाई हेर्नुहोस् त, अब उहाँले यहाँ त एकदम चाहिँ धेरै लामो छ, यहाँबाट चाहिँ धेरै ठाउँमा निस्कने छ भनेर उहाँले चाहिँ जानकारी दिनुभयो हेर्नुहोस् है। भनेपछि त यहाँ अहिलेसम्मकै सबैभन्दा लामो गुफा भन्ने कुरो भयो उहाँको यो अन्नपूर्ण गापा 5 झोबाङ काशीको शीतल गुफा धार्मिक तथा पर्यटकीय विकास संस्थाको गुफा प्रवेशद्वारको गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री खगराज अधिकारीजीको बाहुलीबाट समुद्घाटन भएको रहेछ हेर्नुहोस् है। मुख्यमन्त्रीबाट चाहिँ समुद्घाटन भएको रहेछ है। अब यो ल हेर्नुहोस्, उहाँ गुरुजीले उहाँ बाँसुरी चाहिँ सबैभन्दा राम्रो बजाउनु हुँदैछ हेर्नुहोस्।
मन्त्र मोहकै बनायो मलाई उहाँको बाँसुरीले है। ल हेर्नुहोस् है, अब हेर्दाखेरि यहाँको यो सुनसान ठाउँ भए पनि तपाईँको आनन्द लाग्ने, एकदम आनन्द आउने चाहिँ भयो गाइज मलाई है। तपाईँहरू पनि आएर हेर्नुहोस् एकपटक यो शीतल गुफा होइन, यो काशीको नयाँ पुल बजाउने कला उहाँको। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सुनिराखौँ जस्तो भयो मलाई, यहीँ बसिराखौँ जस्तो भयो। ओ उहाँ हर हर भनिराख्नु भएको छ हौ, महादेव भन्नुभएको छ। ल हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ओ उहाँले चाहिँ पूजा गर्न आउनुभएको रहेछ, पूजा गर्नुभएको छ उहाँले है। ए, माला छन् उहाँ।
हामी भनेको शिवशङ्कर, कैलाश, दुर्गा, पार्वती, शिवशङ्कर।
ओ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
38 वर्ष भयो यो देवी देवताको हामीले हिन्दू धर्मको राष्ट्र खोजेको।
ओहो ल हेर्नुहोस् त, एकजना दर्शक गाइज, मैले तपाईँहरूलाई यो शीतल देवीको लाइभै चाहिँ तपाईँहरूलाई भिडियो देखाएँ है।
यो भएर हामीले यहाँ।
त यहाँ चाहिँ तपाईँको यहाँ आउने यो हाम्रो गुरुजीहरूले होइन यहाँको बारेमा जानकारी राख्नुभयो, उहाँहरूले चाहिँ धेरै राम्रो जानकारी दिनुभयो। यहाँको शक्ति भयङ्कर रहेछ है अब भन्ने मलाई लाग्यो, मलाई पनि अहिले चाहिँ थाहा थिएन। हेर्नुहोस् है, यहाँ शीतल देवी भनेर त गुफा भनेर त बोर्ड देखेको हुनाले मैले पसेर पक्का पनि यो दृश्यावलोकन गरौँ, दर्शक गाइजलाई पनि देखाउँ भनेर म आएको। तपाईँहरूलाई यो भिडियो मैले जुन प्रस्तुत गरेँ तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरेर चाहिँ धेरैभन्दा धेरै महानुभावको चाहिँ पासमा पुर्याइदिनु होला वा युट्युब वालमा पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।